आजको लागि डिस्कसन सुरु गरौँ है। हामीले लास्ट टाइम बोन्ड भ्यालुएसनको केही ओल्ड is गोल्डको न्युमेरिकलहरू सल्भ गरेका थियौँ र आज म एक दुईवटा क्वेसन फेरि डिस्कस गराइदिन्छु है, अलि चेन्जिङवाला क्वेसनहरू हेरौँ। क्वेसन ब्याङ्क पल्टो, क्वेसन ब्याङ्कमा 2073 क्वेसन नम्बर 6 भनेर छ, त्यो क्वेसन हेर्ने है। 2073 क्वेसन नम्बर 6, ओके, यो क्वेसन हेर्ने है। आज यो क्वेसनबाट मैले हाम्रो डिस्कसन सुरु गराउँछु। हेर त क्वेसनले पहिला सुरु के के दिँदैछ, क्लियरली त्यसलाई नोट डाउन गरौँ है। अनि त्यसपछि के क्यालकुलेसन गर्नुपर्ने हो वान बाई वान डिस्कस गर्दै जाउँला। हेर, a bond that has a ₹1000 face value भनेर दिएको छ है। यहाँनिर फेस भ्यालु भनेर लेख, तिमीलाई क्वेसनले फेस भ्यालु भनेर भन्न सक्छ, मेच्युरिटी भ्यालु भनेर भन्न सक्छ, पार भ्यालु भनेर भन्न सक्छ। त्यो भनेको यम भनेर प्रोभाइड गरिरहेको, M is equal to ₹1000 भनेर दिएको छ, रुपिज 1000 भनेर लेखिहाल है। अब त्योभन्दा पछाडिको लाइनमा हेर त, and pays a 12% coupon भनेर भनेको छ। त्यहाँनिर क्लियरली क्वेसनले कुपन भनेर भनेको छ, यहाँनिर कुपन रेट भनेर लेख है। कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नुपर्छ, C is equal to 12% भनेर दिएको छ, 12% लेखिहाल्ने। अनि यो कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअली पेमेन्ट गर्छ है भनेर भनेको छ। यो सेमी एनुअललाई यहाँ पछाडि ब्राकेटमा सो गरिराख, सेमी एनुअल भनेर लेखिदियो है। सिक्स सिक्स मन्थमा चाहिँ सेमी एनुअल पेमेन्ट गर्छ अर कुपन पेमेन्ट गर्छ भनेर भन्दैछ। अनि current is selling for ₹856 भनेर दिएको छ, that is current price भनेर दिइरहेको अर सेलिङ प्राइस भनेर दिइरहेको। यहाँनिर तिमीले करेन्ट प्राइस भनेर लेखे पनि हुन्छ, सेलिङ प्राइस भनेर लेखे पनि हुन्छ। मैले करेन्ट प्राइस भनेर लेखिदिएँ। यसलाई डिनोट गर्दाखेरि पी जिरोले डिनोट गर्नुपर्छ। P zero is equal to ₹856 भनेर प्रोभाइड गरेको छ। ल, रुपिज 856 भनेर लेखिदियो है। अब त्यसो भए क्वेसनमा हेर त, तिमीलाई के क्वेसन सोधिरहेको छ, रिक्वायर्ड के हो ए नम्बरको क्वेसनमा, if the bond issue has 14 years until maturity भनेर भन्छ ए नम्बरको क्वेसनमा है। त्यसो भए ए नम्बरमा तिमीलाई मेच्युरिटी भनेर प्रोभाइड गरिरहेको छ, यहाँनिर मेच्युरिटी भनेर लेख। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्नु पर्थ्यो, N is equal to 14 years भनेर लेख्ने है। एन्ड then अर्कोमा हेर त, what is its semi annual and effective YTM भनेर सोध्दैछ। भनेको मतलब सेमी एनुअल वाइटिएम कति हुन्छ र इफेक्टिभ वाइटिएम कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोध्दैछ। त्यसमा यहाँनिर सेमी एनुअल वाइटिएम भनेर लेख है। Semi annual YTM is equal to what. अब वाइटिएम क्यालकुलेसन गर्नको लागि तिमीले सर्टन स्टेप चाहिँ फलो गरेको हुनुपर्छ। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेसन गरेको हुनुपर्थ्यो। यहाँनिर लेख स्टेप वान भनेर, स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर गर्ने हो है। त्यसो भए एप्रोक्सिमेट वाइटिएमलाई मैले एप्रोक्स वाइटिएम भनेर लेखिदिएँ र एप्रोक्स वाइटिएम क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ याद गरेको हुनु पर्यो है तिमीले। ल, अब त्यसो भए यहाँ पहिला सुरु फर्मुला लेखौँ अनि त्यस पछाडि त्यो अनुसारको भ्यालु हामी पोस्ट गर्दै जान्छौँ है। एप्रोक्सिमेट वाइटिएमको एप्रोक्स वाइटिएम भनेर लेख is equal to हामीसँग फर्मुला छ आई अनि plus M minus V zero भनेर गर, डिभाइडेड बाई एन भनेर गर्ने हो, डिभाइडेड बाई एन भनेर लेख अनि यसको whole divided by M plus two multiply V zero भनेर गर्नुपर्छ, M plus two multiply V zero अनि डिभाइडेड बाई थ्री भनेर गर्ने है। र यो सेमी एनुअलवाला केस हो है। सेमी एनुअलवाला केस कहीँ कतै तिमीलाई प्रोभाइड गरिरहेको छ भने जहाँ जहाँ इन्ट्रेस्ट छ, जहाँ जहाँ आई छ, जहाँ जहाँ रेट छ, त्यो रेटहरू अरू इन्ट्रेस्टहरू सबलाई डिभाइडेड बाई टू गर्नुपर्छ। त्यसपछि मैले त्यहाँ I divided by two गरिदिइसकेँ र जहाँ जहाँ यान छ त्यो यानलाई चाहिँ मल्टिप्लाई बाई टू भनेर गर्नुपर्छ, यान मल्टिप्लाई टू भनेर लेख्ने। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर्नको लागि पहिला सुरु तिमीलाई I calculation गरेको हुनुपर्छ। I derive गर्दाखेरि जहिले पनि सीबाट डिराइभ गर्नुपर्छ। यहाँनिर लेखिराख I is equal to C percentage of par value, यो वर्किङ नोट गरेर सो गर्नुपर्छ है। C percentage of par value भनेर लेखिराख। अब सी भनेको हेर त माथि कुपन रेट भनेर 12% प्रोभाइड गरेको छ, that is 12% अनि अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको बोन्डको पार भ्यालु 1000 रुपिज भनेर प्रोभाइड गरेको छ, 12% अफ 1000 भनेर क्यालकुलेसन गर, it is ₹120 भनेर क्यालकुलेसन हुन्छ। ल, आईको ठाउँमा लगेर तिमीले 120 भनेर पोस्ट गर्नु पर्यो अनि डिभाइडेड बाई टूको डिभाइडेड बाई टू गर है। अनि प्लस यम भनेर छ, यम भनेको 1000 माइनस भी जिरो भनेको 856 प्रोभाइड गरेको छ, यहाँनिर 856 भनेर लेख्ने अनि divided by N multiply two भनेर गरेको छ, एन मल्टिप्लाई टू भनेको 14 इयर्स मेच्युरिटी प्रोभाइड गरेको छ, मल्टिप्लाई 2 भनेर गर। अनि यसको होल डिभाइडेड बाई है, whole divided by M plus 2 multiply V0 भनेर गर्नु पर्थ्यो। यम भनेको 1000 भनेर छ अनि प्लस 2 मल्टिप्लाई V0 भनेको 2 मल्टिप्लाई 856 भनेर गर्ने हो। 2 मल्टिप्लाई 856 गर, डिभाइडेड बाई 3को डिभाइडेड बाई 3 भनेर लेख्ने। ल, पहिला सुरु न्युमेरेटरको काम सक, त्यो भनेको माथिको काम गरिदिऊ। ओके, यो गर्दाखेरि हेर त क्यालकुलेटर थिच, 1000 माइनस 856 भनेर गर, 144 आउँछ, डिभाइडेड बाई 28 भनेर गर, भनेको 14 मल्टिप्लाई 2 गर्दाखेरि योबाट 28 क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि 5.14 क्यालकुलेसन भयो अनि प्लस 60 भनेर गरिदियो, त्यो भनेको 65.14 भनेर क्यालकुलेसन हुने रहेछ। ल, यो लगेर यहाँ लेख्ने है, 65.14 भनेर क्यालकुलेसन भयो। र फेरि डिनोमिनेटरको काम सक्दियो भनेको त्यो तलको पार्ट गर्ने, 2 मल्टिप्लाई 856 भनेर छ अनि प्लस 1000 भनेर गर, डिभाइडेड बाई 3 गर्दाखेरि योबाट 904 भनेर क्यालकुलेसन हुने रहेछ। ल, 904 भनेर गर्ने। अब 65.14 डिभाइडेड बाई 904 भनेर गर, यो गर्दाखेरि कति आउँछ त्यो चाहिँ तिम्रो लागि एप्रोक्सिमेट वाइटिएम भनेर हुन्छ है। यो गर्दाखेरि 0.07205 भनेर आउँछ। ल, यो भनेको 7.205% भनेर क्यालकुलेसन भयो है। यहाँनिर लेखिरहेको 7.205% भनेर क्यालकुलेसन भयो। It is just only an approximate YTM है। यो एप्रोक्सिमेट वाइटिएम मात्र हो। एप्रोक्सिमेट वाइटिएम भन्नुको मतलब लगभग लगभग हामीलाई चाहिने रेट चाहिँ 7 पर्सेन्टेजतिर पर्छ, 8 पर्सेन्टेजतिर पर्छ भन्न खोजेको हो क्या यसले। अब एकचोटि 7.208 पर्सेन्टेजभन्दा बढी रेट, त्यो भनेको 8 पर्सेन्टेज केडी कन्सिडर गरेर तिमीले V0 calculation गर्नुपर्छ र एकचोटि 7.205 पर्सेन्टेजभन्दा कम rate, that is KD is equal to 7 percentage, 7.205 भन्दा कम रेट हो क्या, that is 7 percentage consider गरेर फेरि V0 calculation गर्नुपर्छ। त्यसलाई हामी स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर गर्छौँ है। यहाँनिर स्टेप चाहिँ स्टेप वाइज लेख्दै गर्नुपर्छ। स्टेप टू भनेर गर र स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर लेख्ने है। ट्रायल एन्ड इरोर भनेर गर। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब एकचोटि बढी रेटमा V0 calculation गर्ने, एकचोटि कम रेटमा V0 calculation गर्ने हो। त्यसपछि ट्राई एट लोवर रेट भनेर लेख है। लोवर रेट गरे पनि हुन्छ, हाइयर रेट गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी। मैले चाहिँ यहाँ लोवर रेट भनेर लेखिदिएँ, that is KD is equal to 7 percentage। ल, 7 पर्सेन्टेज केडी कन्सिडर गरेर तिमीले V0 calculation गर्नुपर्छ। हामीलाई थाहा छ, V0 calculation गर्नको लागि formula I multiply PVI of A भनेर गर्ने हो। I multiply PVI of A अनि केडी एन भनेर गर्नुपर्छ है। केडी एन भनेर गर अनि प्लस यम मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ भनेर लेख अनि फेरि यसमा केडी अनि एन भनेर गर्नुपर्छ। अब यो केसमा तिमीलाई सेमी एनुअल भनेको हो क्या। सेमी एनुअल भन्ने बित्तिकै जहाँ जहाँ इन्ट्रेस्ट छ, जहाँ जहाँ रेट छ, त्यसलाई डिभाइडेड बाई टू गर्नुपर्छ है भनेर भनेको मैले त्यहाँ I divided by two गरिदिइसकेँ र जहाँ जहाँ यान छ त्यो यानलाई मल्टिप्लाई बाई टू गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसपछि N multiply two, N multiply two भनेर गर्ने र जहाँ यहाँ केडी भनेर छ नि, जुन यो केडी भनेर छ, त्यो केडीलाई चाहिँ यो केसमा डिभाइडेड बाई टू गर्नु पाइँदैन है। Because तिमीले केडीको ठाउँमा 7 पर्सेन्टेज राखेर V0 calculation गर्न जान लागिरहेको हो क्या। अनि त्यो 7 पर्सेन्टेज भनेर जुन स्टेप वानमा क्यालकुलेसन गरेको छौ, त्यो 7 percentage already semi annual calculation गरिसकेको हो नि त। माथि एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्दा नै तिमीले I divided by two भनेर गरिसकेको छौ, एन मल्टिप्लाई बाई टू भनेर गरिसकेको छौ। That means तिमीले जुन स्टेप फर्स्टमा एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गरेको छौ, अलरेडी त्यो semi annual approximate YTM calculation गरेको। त्यसो भए त्यो 7.205 percentage भनेको 6 महिनाको इन्ट्रेस्ट रेट क्यालकुलेसन गरिसके हो क्या। र त्यो 7 पर्सेन्टेज भनेको 6 महिनाको इन्ट्रेस्ट हो। 8 पर्सेन्टेजमा ट्राई गर्छौ भने त्यो पनि 6 मन्थको लागि इन्ट्रेस्ट क्यालकुलेसन गरिसकेको। त्यही भएर यहाँनिर सेमी एनुअल अलरेडी डाइरेक्ट लगेर तिमीले पोस्ट गरिरहेको छौ भने त्यहाँ केडी डिभाइडेड बाई टू भनेर गर्न पाइँदैन। केडी डिभाइडेड बाई टू गर्नुको मेन पर्पज भनेको रेटलाई 6 मन्थको रेट बनाउन गइरहेको, बट यहाँ अलरेडी 6 मन्थको रेट क्यालकुलेट गरिसकेको छौ भने केडी डिभाइडेड बाई 2 चाहिँ गर्न पाइँदैन। यति काम बुझ्यो भने अरू त क्यालकुलेसन गर्न सकिन्छ। मेन काम बुझ्नुपर्ने यहीँनिर थियो, मैले बुझाएँ भन्ने लागेको है। अब त्यसो भए I divided by 2 भनेको 120 भनेर थियो, डिभाइडेड बाई 2 भनेर गर अनि मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए भनेर लेख, केडीको ठाउँमा 7%, यसलाई डिभाइडेड बाई 2 गर्न पाइँदैन है। 7% भनेको अलरेडी तिमीले सेमी एनुअल क्यालकुलेसन गरिसकेको। अनि मल्टिप्लाई 14 मल्टिप्लाई 2 भनेर गर, प्लस यामको ठाउँमा 1000 भनेर लेख्ने हो अनि मल्टिप्लाई फेरि पिभिआइएफको यहाँनिर पिभिआइएफ भनेर गर, केडीको ठाउँमा 7%, यसलाई डिभाइडेड बाई 2 गर्नु पाइँदैन because तिमीले सेमी एनुअल क्यालकुलेसन गरिसकेको हो। फेरि 14लाई चाहिँ किन मल्टिप्लाई बाई 2 गरेको भनेर क्वेसन आउन सक्छ। त्यो 14 भनेको इयर्स हो नि त, त्यो 14लाई 6 मन्थमा चेन्ज गर्नु छ क्या, भनेको मतलब कतिवटा 6 6 मन्थ हुन्छ त 14 इयर्समा भनेर चेन्ज गर्नुपर्छ। त्यो 14 त इयर्सै हो है। त्यसले गर्दा अब सेमी एनुअल भन्यो भने त्यो 14 मल्टिप्लाई 2 चाहिँ गर्नु पर्यो। बट रेट जुन 7% छ त्यो 7% अलरेडी सेमी एनुअल हो, त्यो सेमी एनुअललाई तिमीले फेरि डिभाइडेड बाई 2 गरेर क्यालकुलेसन गर्न पाइँदैन। अब त्यसो भए यहाँनिर 7% 28 इयर्समा भ्यालु हेर्नुपर्छ है। गर 7% 28 इयर्समा भ्यालु कति छ, ओके, अनि त्यसलाई 60सँग मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि अगाडिको पार्ट आउँछ 728 भनेर लेख, अगाडिको पार्ट 728 अनि पछाडिको पार्ट हेर त त्यो कति आउनेवाला छ भनेको 7% 28 इयर्समा तिमीले पिभिआइएफ हेर्नु पर्यो, त्यो भनेको 0.1504 भनेर छ है। पिभिआइएफ टेबल पल्टाएर हेर्ने, मल्टिप्लाई 1000 भनेर गरिदियो, it is 150 भनेर पछाडिको पार्ट आउँछ, 150 भनेर लेख। ल अब योबाट तिम्रो फाइनल V0 calculation हुन्छ 7%मा है। त्यो गर्दाखेरि यहाँबाट कति आयो त, that is 878.40 भनेर आउने रहेछ, 878.40 भनेर गर। अलिअलि डेसिमलमा चेन्ज आउन सक्छ, केही पनि हुँदैन है। अब फेरि एकचोटि लोअर रेटमा ट्राई गरिसक्यो भने फेरि हायर रेटमा ट्राई गर्नुपर्छ। त्यसो भए ट्राई एट हायर रेट भनेर लेख। ओके, हायर रेट भनेको हामीसँग 8% भनेर छ, ट्राई एट हायर रेट भनेर लेख। Okay, higher rate that is 8% भनेर लेख, that is KD is equal to 8%। अब 8%मा फेरि तिमीले V0 calculation गर्नुपर्छ। माथि नै अलरेडी फर्मुला लेखिसकेको छ, त्यसमा लगेर भ्यालु पोस्ट गर्ने काम मात्र गर्ने हो। V0 is equal to I अनि मल्टिप्लाई पिभिआइएफए भनेर गर्नु पर्थ्यो, यो सेमी एनुअलवाला केस हो, त्यसमा डिभाइडेड बाई 2 भनेर गर्नु पर्यो अनि मल्टिप्लाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर गर, केडीको ठाउँमा 8% एन्ड एनको ठाउँमा हेर त 14 मल्टिप्लाई 2 भनेर गर्ने है, प्लस एमको ठाउँमा एम भनेर लेख अनि फेरि मल्टिप्लाई पिभिआइएफको फेरि यहाँनिर पिभिआइएफ भनेर गर, केडीको ठाउँमा 8% लेख्नुपर्छ एन्ड एनको ठाउँमा 14 मल्टिप्लाई 2 भनेर गर्ने। योबाट कति आउने रहेछ क्यालकुलेसन गर। ल गर त, भनेको 8% 28 इयर्समा तिमीले पिभिआइएफए र पिभिआइएफको भ्यालु हेर्नुपर्छ। ओके, यो गर्दाखेरि कति आउँछ, क्यालकुलेटर चाहिँ थिचौँ है। पहिला सुरु भ्यालु हेर कति आउँछ, then यो भ्यालुलाई लगेर पोस्ट गर एन्ड then calculation गर्ने है। गर त, यो गर्दाखेरि 8% 28 इयर्समा पिभिआइएफए र पिभिआइएफको भ्यालु कति हुन्छ त्यो हेर्ने अनि त्यसपछि एउटालाई 60सँग मल्टिप्लाई गर्ने, एउटालाई 1000सँग मल्टिप्लाई गर्ने हो है। यो गरौँ। यो सबै काम सक्दाखेरि योबाट एन्सर आयो 778.97 भनेर। ओके, ल यति चाहिँ लेखिदिने है त। एकचोटि 7% केडी कन्सिडर गरेर V0 calculation गर्ने हो, अर्कोचोटि 8% केडी कन्सिडर गरेर तिमीले V0 calculation गर्ने। Then अब हामी स्टेप थर्डमा जान सक्छौँ अर फाइनल स्टेपमा जान सक्छौँ। यहाँनिर स्टेप 3 भनेर लेख, यहाँ चाहिँ इन्टरपोलेसन भनेर हामीले गर्नुपर्छ, लेख इन्टरपोलेसन भनेर है। र इन्टरपोलेसन गर्नको लागि अरू केही गर्नु पर्दैन, फर्मुला सम्झिने हो क्या है। YTM is equal to or semi annual YTM is equal to formula लेखिराख, लोअर रेट भनेर गर्नु पर्यो अनि plus V0 at lower rate भनेर यो न्युमेरेटरमा लेख्ने हो, V0 at lower rate minus V0 भनेर गर अनि divided by again V0 at lower रेटको फेरि V0 at lower rate minus V0 at higher rate भनेर गर्नुपर्छ अनि पछाडि गएर फेरि मल्टिप्लाई बाई हायर रेट अनि माइनस लोअर रेट भनेर लेख्ने, higher rate minus lower rate लेख्नु पर्यो। ल, यसमा लगेर भ्यालु पोस्ट गर्ने। लोवर रेट भनेको हामीसँग छ 7%। ओके, अनि V0 at lower rate भनेको तिमीले अघि भर्खर क्यालकुलेसन गरेको 7%मा V0 क्या है, त्यो भनेको 878.40 भनेर क्यालकुलेसन गरेको छौ। अनि माइनस V0 भनेको क्वेसनले प्रोभाइड गरेको वाला V0 856 भनेर छ। अनि divided by V0 at lower rate भनेको अगेन 878.40 भनेर क्यालकुलेसन गरेको। अनि minus V0 at higher rate, हेर त हायर रेट भनेको 778.97 भनेर छ, 778.97 भनेर गर। हायर रेटमा 8% एन्ड लोवर रेटमा फेरि 7% भनेर लेख्ने। ल, योबाट क्यालकुलेसन हुन्छ, कति पर्सेन्टेज आउने रहेछ हेर्ने है। त्यो भनेको 878.40 भनेर गर अनि माइनस 856 भनेर गर्ने, 22.4 भनेर आउँछ। Divided by 878.40 minus 778.97 भनेर गरिदियो। It is, हेर त, सेभेनको अगाडिको सेभेन भयो अनि पछाडिको 7.225% भनेर क्यालकुलेसन हुने रहेछ। ल, लेखिदियो है, 7.225% अर योलाई राउन्ड अफ गरेर लेख्ने हो भने 23% भनेर लेखिदिने। ल, final semi annual YTM calculation भयो है। यही क्यालकुलेसन गर्नको लागि सोधेको थियो। Hence semi annual YTM is यति भनेर लेख्ने। ओके, कहीँ कतै तिमीलाई सेमी एनुअल कुपन पेमेन्ट गर्छ भनेको छ भने यसरी वाइटिएम क्यालकुलेसन गर्नुपर्छ है। Semi annual YTM is equal to 7.225% भनेर लेखिदियो। यहाँबाट तिम्रो एन्सर क्यालकुलेसन भयो। ल, र यही क्वेसनमा इफेक्टिभ वाइटिएम क्यालकुलेसन गर भनेर सोधिरहेको छ। इफेक्टिभ वाइटिएम क्यालकुलेसन गर्ने भन्नुको मतलब EAR, effective annual rate calculation गर्ने भन्न खोजेको। इफेक्टिभ एनुअल रेट क्यालकुलेसन गर्नको लागि वान प्लस एनुअल वाइटिएम भनेर गर्नुपर्छ। ओके, वान प्लस एनुअल वाइटिएम भनेर गर अनि divided by M, small m भनेर लेख्नुपर्छ, डिभाइडेड बाई यम भनेर गर अनि फेरि again to the power m भनेर गर्ने हो, माइनस वान भनेर गर्ने। यम भन्नुको मतलब नम्बर अफ कम्पाउन्डिङ भनेर हुन्छ र नम्बर अफ कम्पाउन्डिङको मतलब हुन्छ वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ, त्यसलाई चाहिँ यमले डिनोट गर्ने हो क्या है। अब त्यसो भए वान प्लस एनुअल वाइटिएम भनेको यहाँनिर हेर त, सेमी एनुअल वाइटिएम माथि कति आएको छ? 0.07225 भनेर आएको छ। That is 7.225 percentage। त्यो भनेको सेमी एनुअल वाइटिएम हो है। यसलाई मल्टिप्लाई बाई टू भनेर गर, एनुअलमा चेन्ज हुन्छ। अनि है, एनुअल वाइटिएम चाहिन्छ है, त्यहाँनिर एनुअल वाइटिएम युज गर्नुपर्छ। त्यसले गर्दाखेरि अब मैले सबै केसको लागि हुने गरेर गराइदिएँ। ओके, यसमा तिमीले अर्कै फर्मुला युज गरेर पनि डाइरेक्टै क्यालकुलेसन गर्न सक्थ्यौ, बट सबै केसमा अर बोन्ड भ्यालुएसनको केसमा तिमीले इएआर क्यालकुलेसन गर्दाखेरि one plus annual YTM divided by m to the power m minus one भनेर गर्नुपर्छ र मैले यो केसमा पनि एनुअल वाइटिएमै भनेर लेखाइदिएँ। अर्को अल्टरनेटिभली पनि गरौँला, don't worry. Okay, अनि यम भनेको वर्षमा कति टाइम्स इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ, त्यसलाई चाहिँ यमले डिनोट गर्ने हो क्या। अब सेमी एनुअल भनेको छ भने सिक्स सिक्स मन्थमा पेमेन्ट गर्छ भने हो नि त। यसको मतलब वर्षमा टु टाइम्स इन्ट्रेस्ट पेमेन्ट गर्छ। अनि फेरि यामको ठाउँमा टू भनेर गर्नु पर्यो अनि माइनस वान भनेर गर्ने। र यही केसलाई तिमीले इफेक्टिभ एनुअल रेट क्यालकुलेसन गर्दाखेरि सेमी एनुअलवाला वाइटिएम युज गरेर पनि क्यालकुलेसन गर्न सक्छौ। त्यसको लागि चाहिँ one plus semi annual YTM भनेर गर्ने। Okay, one plus semi annual YTM भनेर लेख, सेमी एनुअल वाइटिएम अनि to the power m minus one भनेर सिधै यसरी पनि गर्न सकिन्छ है, सेमी एनुअल वाइटिएम युज गरेर गर्ने हो भने चाहिँ। र एनुअल वाइटिएम युज गर्ने हो भने चाहिँ तिमीले यो लेफ्ट ह्यान्ड साइडको पार्ट गरेको हुनुपर्छ। ल, यो गरौँ। यो गर्दाखेरि यहाँबाट कति आउँछ है, गर त कति, क्यालकुलेटर चाहिँ थिचौँ न प्लिज है। कति आउने रहेछ? यो भनेको 0.07225 multiply two भनेर गर, that is 0.1445 भनेर आयो। डिभाइडेड बाई टू भनेर गरिदेऊ जस्ताको त्यस्तै, that is 0.07225 भनेर आउँछ। अनि प्लस वान भनेर गर्ने, टु the power two भनेर लेख अनि माइनस वान भनेर गर्ने, that is 0.149720 भनेर क्यालकुलेसन भयो है। ल, लेखिदेऊ।
यो चाहिँ यहाँबाट कति आयो? 0.1497 भनेर क्यालकुलेसन हुन्छ। अर यो भनेको 14.97% भनेर क्यालकुलेसन हुने रहेछ। यो नै तिम्रो लागि इफेक्टिभ वाइटिएम भनेर हुन्छ। ओके, र तिमीले अब लेफ्ट राइट ह्यान्ड साइडको वाला पार्ट गर्छौ भने राइट ह्यान्ड साइडवाला पार्ट पनि गर्न सक्छौ। इफेक्टिभ एनुअल रेट क्यालकुलेसन गर्ने हो भने 1 plus semi annual YTM to the power m minus 1 भनेर गर्ने। That is 1 plus semi annual YTM भनेको 0.07225 भनेर छ। अनि टु the power am भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ है। सेमी एनुअल भनेको छ, सेमी एनुअल भन्यो भने वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ, त्यही भएर यामको ठाउँमा 2 भनेर लेख। ओके, र क्यालकुलेसन गरिदियो। ओके, यो गर्दा पनि यहाँबाट तिम्रो एन्सर 14.97% भनेर क्यालकुलेसन हुन्छ। ल, यसरी तिमीले इफेक्टिभ एनुअल रेट चाहिँ क्यालकुलेसन गर्नुपर्छ। अनि बी नम्बरमा हेर त, what is this bond semi annual and effective YTM if it is selling for rupees 1150 भनेर भन्दैछ। अब चाहिँ तिमीलाई सेलिङ प्राइस चेन्ज दिइरहेको हो क्या। अघिसम्म चाहिँ सेलिङ प्राइस 856 भनेर थियो, अब चाहिँ सेलिङ प्राइस 1150 हुने हो भने चाहिँ त्यति बेला तिम्रो लागि वाइटिएम कति हुन्छ, सेमी एनुअल वाइटिएम कति हुन्छ र अर्को इफेक्टिभ एनुअल रेट कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोध्दैछ। ओके, बी नम्बरको क्वेसन चाहिँ म हिन्ट्स दिन्छु, तिमीले गर ल। भनेको मतलब बी नम्बरमा माथिदेखि जे जे प्रोसेस फलो गरेको ए नम्बरको क्यालकुलेसनमा त्यही क्यालकुलेसन गर्ने हो क्या। यो केसमा चाहिँ यहाँनिर selling price V0 is equal to rupees 1150 भनेर दिएको छ। रुपिस 1150 युज गरेर माथिदेखि तिमीले जे जे क्यालकुलेसन गरिरहेको थियो जे जे प्रोसिड्युर फलो गरिरहेको थियो त्यही प्रोसिड्युर फलो गरेर अनि क्यालकुलेसन गर्दै जाने। भनेको मतलब एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेसन गर्नु पर्यो। ओके, पहिला सुरु एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेसन गर र एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्दाखेरि फर्मुला युज कि कुन चाहिँ फर्मुला युज गर्नु पर्थ्यो र त्यसमा सेमी एनुअल भन्दैछ। सेमी एनुअल भन्दैछ भने त्यति बेला I divided by 2 गर्नुपर्छ, यान मल्टिप्लाई बाई 2 गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। अनि स्टेप 2मा फेरि ट्रायल एन्ड इरोर भनेर गर्ने हो। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब एकचोटि हायर रेटमा र एकचोटि लोअर रेटमा चाहिँ तिमीले V0 calculation गरेको हुनुपर्छ है। एकचोटि KD is equal to lower rate र अर्कोचोटि KD is equal to higher rate consider गरेर V0 calculation गर्ने र V0 at lower rate and V0 at higher rate calculation भइसकेपछि त्योबाट फाइनली तिमीले इन्टरपोलेसन गर्ने र इन्टरपोलेसन गरिसकेपछि त्यहाँबाट तिमीले इफेक्टिभ एनुअल वाइटिएम पनि क्यालकुलेसन गर्नुपर्छ है। माथि जुन जुन प्रोसिड्युर फलो गरेको त्यही प्रोसिड्युर फलो गरेर क्यालकुलेसन गर्दै जाने। ल, यो क्वेसन चाहिँ मैले तिम्रो जिम्मा लगाएँ र अगाडि बढेँ है त। चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। 2067 क्वेसन नम्बर 12 भनेर छ, हेर ल। यो क्वेसन चाहिँ लास्ट इयर एनालाइटिकल क्वेसनमा पनि सोधेको हो कि 15 मार्क्समा सोधेको क्वेसन यही हो। A company has the following bonds outstanding भनेर तिमीलाई त्यहाँ भेरियस बोन्डहरू प्रोभाइड गरेको छ। पहिला सुरु बोन्ड ए भनेर प्रोभाइड गरेको छ। यसको गिभन इन्फर्मेसन नोट डाउन गर र के क्यालकुलेट गर्नुपर्ने हो क्यालकुलेसन गरिदिइहाल। हेर त, it has a coupon rate of 8% भनेर दिएको छ। कुपन रेट भनेर प्रोभाइड गरियो, लेख कुपन रेट भनेर। ओके, कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो थाहा छ, C is equal to 8% भनेर लेख। र यो कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअल पेमेन्ट गर्छ है भनेर भन्दैछ। यहाँनिर पछाडि सेमी एनुअल भनेर पनि नोट डाउन गर्ने। ओके, र इफ कहीँ कतै तिमीलाई सेमी एनुअल भनेर भनेको छ भने जहाँ जहाँ इन्ट्रेस्ट युज हुनेवाला थियो त्यो इन्ट्रेस्ट जति सबलाई डिभाइडेड बाई 2 भनेर गरेको हुनुपर्छ र पिरियड जति सबलाई मल्टिप्लाई बाई 2 भनेर गर्नु पर्यो। अनि एन्ड मेच्योर्स आफ्टर 10 इयर्स भनेर दिएको छ, that is maturity भनेर प्रोभाइड गरेको। लेख मेच्युरिटी, मेच्युरिटीलाई डिनोट गर्दाखेरि हामीले यानले डिनोट गर्नुपर्छ, N is equal to 10 years भनेर दिएको छ, 10 इयर्स लेखिदियो। अनि अर्कोमा हेर, what will the price of this bond be if the market interest rate is 8% भनेर दिएको छ। भनेको मतलब मार्केट इन्ट्रेस्ट रेट भनेर लेख, market interest rate, yield to maturity, going rate of interest, यसो भनेर तिमीलाई रेट प्रोभाइड गरिरहेको छ भने त्यो केडी प्रोभाइड गरिरहेको हुन्छ। त्यसपछि यो केसमा मार्केट इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको छ, मार्केट इन्ट्रेस्ट रेट भनेर लेख्ने एन्ड यसलाई डिनोट गर्दाखेरि केडी भनेर डिनोट गर, KD is equal to 8% भनेर लेख। ओके, अब यो केसमा क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको भ्यालु अफ अ बोन्ड भनेर क्यालकुलेसन गर्नको लागि सोधिरहेको, लेख न भ्यालु अफ अ बोन्ड भनेर लेख, that is V0 is equal to what भनेर सोध्दैछ। अब त्यसो भए सोल्युसन सुरु गरिदियो। ओके, V0 calculation गर्नको लागि हामीसँग फर्मुला छ V0 is equal to I multiply PVIF अनि केडी यान भनेर गर्नुपर्छ। यहाँनिर केडी यान भनेर लेख अनि plus M multiply PVI of KD N भनेर गर्नुपर्छ। M multiply PVI of KD N भनेर लेखिराख। ओके, र हामीलाई यो केसमा सेमी एनुअल भनेर भनेको छ। सेमी एनुअल भन्छ भने जहाँ जहाँ इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट जति सबलाई डिभाइडेड बाई 2 भनेर गर्नु पर्यो अनि केडी जति सबलाई डिभाइडेड बाई 2 भनेर गर्ने हो। त्यसो भए मैले यहाँ केडीलाई डिभाइडेड बाई 2 गर्न सुरु गरेँ अनि यान भनेर जहाँ छ त्यो यानलाई चाहिँ मल्टिप्लाई बाई 2 भनेर गर्ने अनि फेरि यानलाई मल्टिप्लाई बाई 2 भनेर गर्नु पर्यो। ल, यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नको लागि सबैभन्दा पहिले हामीलाई आईको जरुरत पर्छ अर सीबाट तिमीले आईलाई डिराइभ गर्नुपर्छ। त्यसपछि पहिला सुरु तिम्रो काम भनेको I calculation गर्ने। I calculation गर्नको लागि जहिले पनि सीको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ, कुपनको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ। C percentage of par value भनेर लेख। Okay, C percentage of par value भनेर गर्ने। अब त्यहाँनिर सी भनेको 8% प्रोभाइड गरेको छ, that is 0.08 भनेर गर अनि मल्टिप्लाई पार भ्यालु भनेको बोन्डको पार भ्यालु जहिले 1000 भनेर हुन्छ, योबाट रुपिस 80 भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँबाट रुपिस 80 भनेर लेख्ने है। आईको ठाउँमा लगेर भ्यालु पोस्ट गर, 80 भनेर क्यालकुलेसन भयो अनि डिभाइडेड बाई 2 को डिभाइडेड बाई 2 भनेर गर, मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए भनेर गर। केडी भनेको हेर त तिमीलाई 8% प्रोभाइड गरेको छ, 8 डिभाइडेड बाई 2 भनेर गर्नु पर्यो अनि यान भनेको 10 इयर्स भनेर प्रोभाइड गरेको छ, 10 मल्टिप्लाई 2 भनेर लेख्ने हो अनि प्लस याम भनेको 1000, बोन्डको पार भ्यालु 1000 हुन्छ, मल्टिप्लाई फेरि पिभिआइएफ को पिभिआइएफ भनेर गर। केडी भनेको 8% प्रोभाइड गरेको थियो, 8 डिभाइडेड बाई 2 एन्ड यान भनेको 10 इयर्स भनेर छ, 10 मल्टिप्लाई बाई 2 भनेर गर्ने। ल, योबाट अब भ्यालु पोस्ट गर्न सुरु गर्ने हो है। पहिला सुरु यो 80 डिभाइडेड बाई 2 भनेर गर 40 अनि मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए भनेर लेख अनि 8 डिभाइडेड बाई 2 गर्दाखेरि योबाट 4% भनेर क्यालकुलेसन हुन्छ, 10 मल्टिप्लाई बाई 2 गर्दाखेरि 20 इयर्स भनेर क्यालकुलेसन भयो अनि प्लस 1000 को 1000 भनेर गर, मल्टिप्लाई पिभिआइएफ को यहाँनिर पिभिआइएफ भनेर गर्ने, केडी भनेको 4% आउँछ अनि 10 मल्टिप्लाई 2 गर्दाखेरि योबाट अगेन 20 इयर्स भनेर क्यालकुलेसन हुन्छ। ल, यसमा लगेर 4% 20 इयर्समा भ्यालु हेर्नु पर्यो है। 4% 20 इयर्सको पिभिआइएफ ए र पिभिआइएफ वाला भ्यालु हेर्ने र त्यसमा लगेर पोस्ट गर्ने। यो गर्दाखेरि रुपिस 999.99 भनेर आयो, that is 1000 भनेर लेखिदिने। ल, यहाँबाट क्यालकुलेसन हुन्छ। र फेरि यही क्वेसनमा है आइआई नम्बरमा if KD is equal to 10% भनेर दिएको छ, त्यसो भए if KD is equal to 10% भनेर लेख। अगेन माथिको प्रोसेस फलो गर्नु पर्यो है। माथिदेखि तिमीले जे क्यालकुलेसन गरेको त्यही क्यालकुलेसन गर्ने हो, बट अघि KD is equal to 8% use गरेको थियो भने अब चाहिँ KD is equal to 10% use गरेर क्यालकुलेसन गर्नुपर्छ। मैले सिधै भ्यालु पोस्ट गर्न सुरु गरेँ। अब यहाँनिर आईको ठाउँमा 80 रुपिस जस्ताको त्यस्तै हो क्या, डिभाइडेड बाई 2 को divided by 2 multiply PVI of A को यहाँनिर पिभिआइएफ ए भनेर गर्नु पर्यो। केडीको ठाउँमा चाहिँ अब तिमीले 8% लेखेर गर्न पाउँदैनौ, 10 डिभाइडेड बाई 2 गर्नुपर्छ। अनि मल्टिप्लाई अर्कोमा यान भनेको 10 इयर्स मल्टिप्लाई 2 भनेर गर्ने हो, because semi annual भनेको छ। अनि प्लस यमको ठाउँमा फेरि 1000 भनेर गर्ने अनि मल्टिप्लाई पिभिआइएफ को मल्टिप्लाई पिभिआइएफ भनेर गर अनि फेरि पछाडि गएर केडी भनेको अब 10% हो क्या, डिभाइडेड बाई 2 गर्नु पर्यो, यान भनेको 10 इयर्स दिएको थियो, मल्टिप्लाई बाई 2 भनेर गर्नु पर्यो। योबाट तिम्रो V0 भनेर क्यालकुलेसन हुन्छ। ल, पहिला सुरु यो डिभाइडको काम गर, 80 डिभाइडेड बाई 2 गर्दाखेरि 40 भनेर क्यालकुलेसन हुन्छ, मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए भनेर गर, 10 डिभाइडेड बाई 2 गर्दाखेरि that is 5% अनि 10 मल्टिप्लाई 2 गर्दाखेरि that is 20 years भनेर हुन्छ। अनि प्लस 1000 को 1000 गर, multiply PVIF that is PVIF भनेर गर अनि 10 डिभाइडेड बाई 2 गर्दाखेरि अगेन 5%, 10 मल्टिप्लाई 2 गर्दाखेरि यहाँबाट 20 इयर्स भनेर आउँछ। ल, अब यो पिभिआइएफए र पिभिआइएफको भ्यालुलाई रेस्पेक्टिभ त्यसको भ्यालुसँग भनेको 40 र 1000सँग मल्टिप्लाई गर्ने एन्ड क्यालकुलेसन गर्ने, कति आउने रहेछ क्यालकुलेटर थिचेर हेर। ओके, गर्दै जाऊ कति आउँछ हेर है। गर त अगाडिको पार्ट 498.48 आयो भन्ने लागेको अनि पछाडिको पार्ट पनि गर कति आउँछ। ओके, यो गर्दाखेरि यहाँबाट 875.377 भनेर आउने रहेछ, लेखिदियो है, रुपिज 875.37 भनेर आउँछ, 75.377 भनेर क्यालकुलेसन भयो। ल, यति क्यालकुलेसन गर्नको लागि सोधेको, अरू केही पनि होइन। भी जिरो क्यालकुलेसन गर्नुपर्नेछ र भी जिरो क्यालकुलेसन गर्दाखेरि तिमीलाई त्यहाँ कुपन पेमेन्ट गर्दाखेरि चाहिँ सेमी एनुअल्ली पेमेन्ट गर्छ है भनेर भन्यो। सेमी एनुअल पेमेन्ट गर्छ भनेको छ भने जहाँ जहाँ इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट जति सबलाई चाहिँ डिभाइडेड बाई 2 र जहाँ जहाँ यान छ त्यो यान जति सबलाई चाहिँ मल्टिप्लाई बाई 2 भनेर गर्नुपर्छ। अनि अर्कोमा बोन्ड बी भनेर केस दिएको छ, फेरि बोन्ड बी भनेर लेख। हेर इन्फर्मेसन के के दिएको छ, it has a coupon rate of 10% भनेर भन्यो है। यहाँनिर लेखिहाल कुपन रेट भनेर। ओके, कुपन रेट यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो, C is equal to 10% भनेर दिएको छ, 10% भनेर लेख। र पेड गर्दाखेरि एनुअल्ली पेमेन्ट गर्छ है भनेर भन्यो। एनुअल भनेको छ भने त्यसमा केही पनि प्रब्लम भएन, कहीँ कतै चेन्ज गर्नु पर्दैन। एन्ड मेच्योर्स आफ्टर 8 इयर्स भनेर प्रोभाइड गरेको छ, that is maturity भनेर दिएको, लेख न मेच्युरिटी भनेर गर। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्नुपर्छ, N is equal to 8 years भनेर लेख्ने। ओके, एन्ड then त्योभन्दा पछाडिको लाइनमा हेर त, what will the price be if investor expect that the bond will be called with no call penalty after 2 years, assume interest rates are currently 7% भनेर भन्छ। भनेको मतलब यहाँनिर पहिला सुरु एग्रिमेन्ट हुँदाखेरि है, इन्भेस्टर र कम्पनीको बिचमा एग्रिमेन्ट हुँदाखेरि 8 इयर्सको लागि एग्रिमेन्ट भएको हो क्या, यहाँनिर 0 to 8 years भनेर लेख। बट कम्पनीले इन्भेस्टरको पैसा 8 वर्षसम्म युटिलाइज गर्छु अनि 8 इयर्स पछि चाहिँ म तिम्रो पैसा जस्ताको त्यस्तै तिमीलाई नै रिडिम गरिदिन्छु, रिपेड गरिदिन्छु भनेर त्यहाँ प्रमिस गरिरहेको थियो। बट यो केसमा चाहिँ अब कम्पनीले इन्भेस्टरको पैसा रिडिम गर्दाखेरि, रिपेड गर्दाखेरि 2 इयर्समै गएर रिपेड गरिदियो भनेर भन्यो। यसरी बिचमा गएर कल गरिरहेको छ भने त्यस्तोलाई हामी कलेबल बोन्ड भनेर भन्छौँ। र अब यो 2 वर्षमा गएर कल गरिरहेको छ भने यो 2 वर्षलाई चाहिँ हामी कल पिरियड भनेर भन्ने हो। ए कल पिरियड भनेर लेख, यसलाई डिनोट गर्दाखेरि एनसीले डिनोट गर्नुपर्छ। त्यसभए मैले त्यहाँ टाइमलाइनमा मात्र लेखेको, अब यतापट्टि गिभन इन्फर्मेसनमा पनि लेखिदिएँ। कल पिरियड भनेर गर, कल गर्दाखेरि कति वर्षमा गएर कल गरेको छ क्या, त्यसलाई हामी एनसी भनेर लेख्छौँ। NC is equal to 2 years. Okay, 2 वर्षमा गएर कल गरेको छ। अनि कल गर्दाखेरि कति रुपिसमा कल गरेको छ हेर त, कल प्राइस भनेर लेख, त्यसलाई डिनोट गर्दाखेरि हामी सिपी भनेर लेख्ने हो। CP is equal to with no call penalty भनेको छ क्या, पेनाल्टी केही पनि पेमेन्ट गर्दैन है, पेनाल्टी केही पनि पेमेन्ट गर्दैन भन्नुको मतलब बोन्डको भ्यालु जति रुपिज हो त्यति रुपिज मात्र कल गर्दाखेरि पेमेन्ट गर्छ है भनेर भन्यो। त्यो भनेको मतलब बोन्डको भ्यालु अर ओरिजिनल भ्यालु चाहिँ 1000 रुपिज भनेर हुन्थ्यो। त्यसो भए CP is equal to 1000 मात्र हुन्छ। यसमा चाहिँ केही पनि कल गर्दाखेरि केही पनि पेनाल्टी पेमेन्ट गर्दैन भनेर भन्छ। भनेको 1000 रुपिज त पेमेन्ट गर्नै पर्थ्यो क्या, त्यो 8 वर्षसम्म कम्पनीले पैसा होल्ड गरेको भए पनि। अब 2 वर्षमै गएर पैसा फिर्ता गरिरहेको छ भने त्यसमा केही पेनाल्टी एड गर्नु पर्थ्यो अरू प्रिमियम एड गरेको हुनुपर्थ्यो। बट यो केसमा चाहिँ विथ नो कल पेनाल्टी भनेको छ, यसको मतलब कल गर्दा पनि 1000 रुपिजमै कल गर्छ भनेर भनेको। र लास्टमा गएर चाहिँ इन्ट्रेस्ट रेट भनेर दिएको छ। यो इन्ट्रेस्ट रेट भनेर दिएको छ भने that is KD भनेर प्रोभाइड गरेको। इन्ट्रेस्ट रेट गर र यसमा केडी भनेर लेख, KD is equal to 7% भनेर दियो। र क्यालकुलेसन गर्नुपर्ने भ्यालु अफ the bond भनेर हो, value of the callable bond भनेर लेख। Okay, value of the callable bond भनेर गर्ने र यसको भी जिरो क्यालकुलेसन गर्ने हो। र कलेबल बोन्डको भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने तिमीले जहाँ जहाँ यान युज गर्थ्यौ त्यो यानको ठाउँमा यान सी भनेर लेख्नुपर्छ र जहाँ पार भ्यालु भनेर लेख्थ्यौ त्यो पार भ्यालुको ठाउँमा चाहिँ तिमीले सिपीले रिप्लेस गरेको हुनुपर्छ। ओके, ल त्यसभए भी जिरो क्यालकुलेसन गर्नको लागि अब फर्मुला लेखौँ। यसमा भी जिरो is equal to है माथिकै फर्मुला युज गर्ने हो, बट यानको ठाउँमा चाहिँ तिमीले यान भनेर युज गर्न पाउँदैनौ। V zero is equal to I multiply PVI of A को पिभिआई अफ ए भनेर युज गर्ने हो, अनि केडीको ठाउँमा अगेन केडी भनेर युज गर्ने हो। बट कल गरेको छ भने त्यहाँनिर यान युज गर्न पाइँदैन, एनसी चाहिँ युज गर्नुपर्छ। अनि प्लस यामको ठाउँमा याम लेख्न पाइँदैन, यहाँनिर कल प्राइस भनेर गर्नुपर्छ सिपी, अनि मल्टिप्लाई पिभिआइएफ को फेरि पिभिआइएफ भनेर गर्ने, केडीको ठाउँमा केडी र यानको ठाउँमा यानसी भनेर गर्नुपर्छ है। नर्मल केस थियो भने त्यहाँनिर यान हुन्थ्यो क्या, नर्मल केस थियो भने त्यहाँसम्म एग्रिमेन्ट 8 इयर्सको लागि भइरहेको हो, बोन्ड 8 इयर्ससम्म चल्थ्यो। बट 2 वर्षमा गएर कम्पनीले इन्भेस्टरको पैसा रिपेड गरिदिरहेको छ भने 2 वर्षसम्म मात्र बोन्ड चल्छ, त्यस पछाडि एग्रिमेन्ट इन्ड हुन्छ क्या। जुन पिरियडमा गएर एग्रिमेन्ट इन्ड भइरहेको छ जति वर्षसम्म बोन्ड चलिरहन्छ त्यो पिरियडलाई मात्र हामीले कन्सिडर गर्नुपर्छ। यो केसमा 2 वर्षसम्म मात्र बोन्ड चल्छ, त्यस पछाडि डिसमिस हुन्छ क्या है। त्यसले गर्दाखेरि हामीले एनसी कन्सिडर गर्नुपर्छ र इन्भेस्टरलाई लास्टमा गएर जुन भ्यालु रिपेड हुनेवाला छ त्यो भ्यालुलाई चाहिँ यहाँ कन्सिडर गर्नु पर्थ्यो एम भनेर, बट यो केसमा पार भ्यालु रिपेड हुँदैन नि त, सिपी रिपेड हुन्छ। त्यही भएर चाहिँ हामी यहाँ सिपीले रिप्लेस गर्नुपर्छ। ल, यसमा लगेर भ्यालु पोस्ट गरौँ है। आई भनेको त्यो सीबाट क्यालकुलेसन गर्नुपर्छ। हेर त, तिमीलाई माथि कुपन भनेर 10% प्रोभाइड गरेको थियो, मैले सिधै 100 रुपिस भनेर लेखिदिएँ। ल, यो क्यालकुलेसन गर्न आउँछ, C percentage of par value भनेर गर्ने, 100 मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर गर। केडी भनेको 7% प्रोभाइड गरेको छ, 7% एन्ड एनसी भनेको 2 इयर्स प्रोभाइड गरेको छ। अगेन सिपी भनेको त्यहाँनिर 1000 भनेर दिएको, मल्टिप्लाई पिभिआइएफको ठाउँमा यहाँनिर पिभिआइएफ भनेर गर, केडीको ठाउँमा 7% एन्ड एनसीको ठाउँमा 2 इयर्स भनेर लेखिदिने। ल, योबाट क्यालकुलेसन गर्न सकिन्छ। पिभिआइएफए र पिभिआइएफको भ्यालु हेर, 7% 2 इयर्समा भ्यालु हेरौँ त भनेको कति आउँछ त्यो चाहिँ अब टेबलबाट हेर न ल कति आउने रहेछ। अनि त्यसलाई एउटालाई 100सँग मल्टिप्लाई गर, ओके, मल्टिप्लाई 100 भनेर, र पछाडिको पार्ट जुन 1000 छ त्यो 1000लाई चाहिँ पिभिआइएफ 7% 2 इयर्सले मल्टिप्लाई गरिदियो। त्यो गर्दाखेरि 1054.24 भनेर क्यालकुलेसन हुने रहेछ। आन्सर लेखिदियो, ओके, 1054.24 भनेर लेखिदिने। ल, काम सकियो। यति काम बुझ्नु पर्यो। यसमा चाहिँ किन एनसी लेखेको र किन सिपी लेखेको भन्दाखेरि यो कल गइरहेको हो क्या, बिचमा गएर कल गइरहेको छ र कलेबल बोन्डको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने एनको ठाउँमा एनसी लेख्नुपर्छ र एमको ठाउँमा चाहिँ सिपी भनेर लेख्नुपर्छ। त्यति काम बुझ्ने, बोन्ड बीको केस पनि सकिन्छ। अब त्यसपछि बोन्ड सीमा हेर, Bond C has a 9% coupon paid annually भनेर दिएको छ है। यहाँनिर पहिला सुरु त बोन्ड सी भनेर नोट डाउन गर अनि then लेख्न सुरु गर है। हेज 9% कुपन भनेर दिएको छ, पहिला सुरु कुपन भनेर लेखिहाल्ने। कुपनलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नु पर्यो, C is equal to 9% भनेर दिएको छ। अनि अर्कोमा हेर, a maturity date of 10 years भनेर दिएको छ, that is maturity. मेच्युरिटीलाई डिनोट गर्दाखेरि तिमीले यानले डिनोट गर्नुपर्छ, N is equal to 10 years भनेर लेख है, N is equal to 10 years। अनि अर्कोमा and is selling for rupees 939, what is the current yield भनेर सोध्दैछ। त्यसपछि त्यहाँनिर तिमीलाई सेलिङ प्राइस भनेर दिइरहेको छ। सेलिङ प्राइस भन्नुको मतलब करेन्ट प्राइस भन्नुको मतलब मार्केट प्राइस भन्नुको मतलब भ्यालु अफ the bond भन्नुको मतलब V0 भनेर भन्दैछ। V0 is equal to rupees हेर त 939 भनेर दिएको रहेछ, 939। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको करेन्ट यिल्ड कति हुन्छ क्यालकुलेसन गर भनेर सोधेको हो क्या है। अब करेन्ट यिल्डलाई हामीले डिनोट गर्दाखेरि सिवाईले डिनोट गर्थ्यौँ, CY is equal to what भनेर लेख्ने। र करेन्ट यिल्ड क्यालकुलेसन गर्नुपर्ने छ भने हामीसँग फर्मुला हुन्थ्यो CY is equal to I divided by V0 भनेर गर्ने। हामीसँग अलरेडी V0 छ, त्यसभए आई चाहिँ क्यालकुलेसन गर्नु पर्यो। I calculation गर्दाखेरि जहिले एउटै केस हो क्या, C percentage of par value भनेर गर्नु पर्यो है, C percentage of par value भनेर गर्ने। अब I is equal to C percentage भनेको हेर त त्यहाँनिर 9% भनेर दिएको छ, 9% अफ पार भ्यालु भनेको 1000, यो गर्दाखेरि C is equal to rupees 90 भनेर क्यालकुलेसन हुन्छ। यो चाहिँ यो आईलाई जहिले पनि वर्किङ नोटमा सो गरेको हुनुपर्छ है तिमीले। त्यसो भए आईको ठाउँमा रुपिस 90 भनेर लगेर पोस्ट गर। V0 भनेको 939 भनेर छ, ल 90 डिभाइडेड बाई 939 भनेर गरिदिने, त्योबाट क्यालकुलेसन हुन्छ। गर त 90 divided by 939 that is 9.58% भनेर आउने रहेछ, लेखिदियो है 9.58% भनेर आयो। ओके, यति गर्नु थियो, यो बोन्ड सीको केस पनि सकिन्छ। अब बोन्ड डीमा हेर के भन्दैछ, bond D is a zero coupon bond भनेर भन्दैछ है। यहाँनिर लेख बोन्ड डी भनेर पहिला सुरु बोन्ड डी। अब यहाँनिर जिरो कुपन बोन्ड भनेर भन्दैछ, पहिला सुरु त जिरो कुपन बोन्ड भनेर नोट डाउन गरिहाल। ओके, जिरो कुपन बोन्ड भनेर लेख। ओके, जिरो कुपन बोन्ड छ भने त्यो केसमा कुपन छैन है भन्न खोजेको हो। जिरो कुपन बोन्ड भन्नुको मतलब त्यहाँनिर C is equal to 0 छ भन्न खोजेको, अरू कुपन चाहिँ छँदै छैन है भनेर भन्दैछ। अनि it is selling for rupees 519 भनेर दिँदैछ। यहाँनिर लेख सेलिङ प्राइस भनेर है। सेलिङ प्राइसलाई डिनोट गर्दाखेरि V0ले डिनोट गर्नुपर्छ। Selling price V0 is equal to rupees 519 भनेर लेख, रुपिस 519 भनेर गर्ने।
अनि and matures after 5 years भनेर दिएको छ, that is maturity भनेर प्रोभाइड गरेको, मेच्युरिटी भनेर लेख। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने हो, N is equal to 5 years भनेर दिएको छ, यहाँनिर 5 इयर्स भनेर लेख। And then what is the yield to maturity भनेर सोध्दैछ, YTM is equal to what भनेर सोध्यो। ल, YTM or KD is equal to what भनेर लेख। र जिरो कुपन बोन्डमा तिमीलाई वाइटिएम क्यालकुलेसन गर्नको लागि सोधेको छ भने अरू केही गर्नु पर्दैन क्या, त्यो रिडिमेबल बोन्डमा जस्तो स्टेप बाई स्टेप क्यालकुलेसन गर्ने होइन है। जिरो कुपन बोन्डमा त्यो गर्न पाइँदैन। इफ तिमीलाई जिरो कुपन बोन्डमा वाइटिएम क्यालकुलेसन गर्नको लागि सोधेको छ भने जुन भी जिरो क्यालकुलेसन गर्दाखेरिको फर्मुला छ त्यही फर्मुला याद गर्ने, V zero is equal to M divided by 1 plus KD or 1 plus YTM to the power N भनेर हुन्थ्यो। यो फर्मुलाको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ। ओके, ल अब यही फर्मुलामा लगेर जुन जुन भ्यालु दिएको छ त्यो भ्यालुलाई पोस्ट गर्ने हो क्या। भी जिरो भनेको 519 भनेर दिएको छ, एम भनेको बोन्डको पार भ्यालु जहिले 1000 भनेर हुन्छ, अनि divided by 1 plus KD, 1 plus KD, यही केडी चाहिँ क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ, अनि एनको ठाउँमा फेरि 5 इयर्स भनेर लेखिदियो। ल अब त्यसपछि क्रस मल्टिप्लाई गर्न पाइन्छ नि त, त्यो भनेको 519 multiply 1 plus KD to the power 5 को 1 plus KD to the power 5 is equal to 1000 को 1000 भनेर गर है त। अब 519लाई पछाडि लिएर जाने हो क्या है, अगाडिको 1 plus KD to the power 5 जस्ताको त्यस्तै 1 plus KD to the power 5 is equal to 1000 अनि 1000 divided by 519 भनेर गर्ने हो। ल यति गरिदिउँ। यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर है, 1000 divided by 519 भनेर गर, that is 1.9267 भनेर आउने रहेछ है। 1 प्लस केडीको 1 प्लस केडी गर, टु the power 5 को टु the power 5 गर है, अनि is equal to यो 1000 divided by 519 गर्दाखेरि 1.9267 or 68 भनेर क्यालकुलेसन हुन्छ। ल 68 लेख। ओके, अब यहाँनिर 1 plus KD to the power 5 भनेर छ नि, त्यो पावरलाई पछाडि लिएर जाने हो क्या, त्यो गरे पनि हुन्छ, होइन भने पावरलाई रिमुभ गर्नको लागि दुवैतिर 1 डिभाइडेड बाई 5 भनेर थपे पनि हुन्छ। 5 मल्टिप्लाई 1 डिभाइडेड बाई 5 भनेर यतापट्टि थप्ने हो। पावर छ भने पावरको भ्यालुलाई रिमुभ गर्नुपर्छ, रिमुभ गर्नको लागि यो 1 डिभाइडेड बाई 5 भनेर थप्ने, अनि 1.9268 को 1.9268 to the power यतापट्टि पनि 1 डिभाइडेड बाई 5 भनेर थप्नु पर्यो। ल योबाट अब केडी क्यालकुलेसन भइहाल्छ। अगाडिको पार्ट 1 प्लस केडी भनेर हुन्छ, यहाँनिर 5 5 क्यान्सल भयो नि त, 5 5 क्यान्सल भयो भने पावरमा 1 हुन्छ, 1 लेख्दा पनि भयो नलेख्दा पनि हुन्छ। त्यसो भए यहाँनिर हेर त 1.9268 to the power 1 divided by 5 भनेर गर, त्यो गर्दाखेरि 1.1401 भनेर आउने रहेछ, 1.14016 भनेर आएको छ, लेखिदियो है। अब त्यसो भए KD is equal to 1.14016 अनि माइनस 1 भनेर गर्ने, योबाट तिम्रो केडी क्यालकुलेसन हुन्छ, that is 0.14016 भनेर आउँछ, it is 14.016% भनेर क्यालकुलेसन भयो। ल KD is equal to 14.016% भनेर लेख्ने, यति गर्ने हो है। जिरो कुपनको लागि तिमीलाई वाइटिएम क्यालकुलेसन गर्नको लागि सोधेको छ भने स्टेप बाई स्टेप क्यालकुलेसन गर्नु पर्दैन, त्यसमा जस्ट ओन्ली भी जिरो क्यालकुलेसन गर्दाखेरि तिमीले जुन फर्मुला युज गरेको थियौ त्यही फर्मुलाको बेसिसमा क्यालकुलेसन गर्दै जाने। अब फाइनलमा चाहिँ बोन्ड ई एन्ड एफ भनेर दिएको छ, हेर त बोन्ड ई एन्ड एफ भनेर लेख, बोन्ड ई एन्ड एफ भनेर गर्नु। अब के के इन्फर्मेसन दिएको छ, एकापट्टि बोन्ड ई भनेर लेख, दुवै इन्फर्मेसन यहीँ छ नि त, त्यसले गर्दा एकापट्टि बोन्ड ई भनेर गर, अर्कोपट्टि बोन्ड एफ भनेर लेख। ल अब हेर, bond E matures after 5 years भनेर दिएको छ। बोन्ड ई को तल मैले यान भनेर लेखेँ, यान भनेको मेच्युरिटी 5 इयर्स भनेर दिएको छ। ओके, अनि and has a coupon rate of 8.25% भनेर दियो, C is equal to 8.25% भयो भनेर दिएको छ। यो बोन्ड ई को केस दिँदैछ। अनि bond F matures after 10 years भनेर दिएको छ, that is N is equal to 10 years भनेर लेख बोन्ड एफ को तल। अनि सी is equal to हेर त 10 years and has a coupon rate of 8.25%, यसको पनि कुपन रेट चाहिँ 8.25% छ है भनेर दियो, 8.25% भनेर लेख्ने। अनि market interest rates are currently 10% भनेर भन्छ, त्यो भनेको मार्केट इन्ट्रेस्ट रेट भन्छ भने KD is equal to तिमीलाई 10% भनेर प्रोभाइड गरेको छ। यो मार्केटमा त इन्ट्रेस्ट रेट दुवैको लागि सेम हो, दुवैपट्टि KD is equal to 10% 10% भनेर लेख। अब आई नम्बरमा हेर त, given the same coupon rate for both bonds and the same market interest rate, does the price of each bond differ भनेर सोध्दैछ। भनेको मतलब भ्यालु चाहिँ यो दुइटाको भ्यालु चाहिँ चेन्ज हुन्छ त भनेर क्वेसनले सोध्दैछ क्या। यो सी पनि बराबर छ अनि त्यसपछि यो केडी पनि बराबर छ, त्यसो भए के दुवैको भ्यालु बराबर हुन्छ त भनेर क्वेसनले सोध्दैछ, अरू दुवैको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट छ भनेर क्वेसनले सोध्दैछ। पहिला सुरु तिमीले भ्यालु क्यालकुलेसन गर्ने हो क्या, भनेको दुवैको V0 is equal to what र अर्कोपट्टि पनि V0 is equal to what गर्ने र अब यो दुइटाको V0 calculation गरिसकेपछि बल्ल तिमी डिसिजनमा पुग्न सक्छौ है। बराबर आयो भने यस बराबर, बराबर आएन भने नो, यो दुइटाको भ्यालु बराबर आउँदैन, डिफ्रेन्ट आउँछ भनेर डिसिजन दिने। अब त्यसो भए पहिला सुरु फर बोन्ड ई भनेर लेख। ओके, बोन्ड ई को लागि V0 calculation गर्ने, V0 calculation गर्ने काम गर्न सक्छौ क्या, केही पनि गाह्रो छैन। V0 is equal to formula चाहिँ लेख्नु पर्यो है, I multiply PVIF A भनेर लेख अनि फेरि यसमा केडी एन भनेर गर्ने लेख अनि प्लस एमको एम भनेर लेख, मल्टिप्लाई पिभिआइएफ को पिभिआइएफ भनेर गर्नु पर्यो अनि फेरि केडी एन भनेर लेखिदियो। अब यो ई को लागि हो है, ई को लागि हेर त कुपन भनेर 8.25% प्रोभाइड गरेको छ। त्यसो भए यो I is equal to भनेर C percentage of par value भनेर गर्नु पर्यो क्या है, C percentage of par value भनेर लेख। C percentage of par, it is C percentage भनेको 0.0825 भनेर हुन्छ, यो भनेको 8.25% हो अनि मल्टिप्लाई पार भ्यालु भनेको 1000 रुपिज भनेर छ, it is rupees 82.5 भनेर आउँछ। ल रुपिज 82.5 भनेर लेख है त। यो 82.5 रुपिज आईको ठाउँमा लगेर पोस्ट गर्ने, 82.5 गर, मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख अनि केडीको ठाउँमा तिमीलाई 10% दिएको छ, 10% गर्ने हो र यानको ठाउँमा चाहिँ ई वाला बोन्डमा 5 इयर्स भनेर दिएको छ, 5 इयर्स लेख, प्लस याम भनेको 1000 मल्टिप्लाई पिभिआइएफ को ठाउँमा पिभिआइएफ, केडीको ठाउँमा अगेन 10% एन्ड यानको ठाउँमा 5 इयर्स भनेर लेखेर गर्ने। ल योबाट क्यालकुलेसन गर कति आउँछ हेर्ने है। पहिला सुरु 10% 5 इयर्सको भ्यालु हेर्नु पर्यो क्या है। 10% 5 इयर्समा पिभिआइएफए र पिभिआइएफ दुवैको भ्यालु हेर्नु पर्यो। पिभिआइएफए आउने रहेछ 3.7908 भनेर आउँछ है। त्यसलाई मल्टिप्लाई 82.5 भनेर गर, that is अगाडिको पार्ट आउने रहेछ 312.74 भनेर आउँछ, लेख 312.74। अनि पछाडिको पार्ट पनि गर त, यो भनेको 10%, ओके 10% 5 इयर्समा पिभिआइएफ भ्यालु हेर्नुपर्छ, that is 0.6209 भनेर आउँछ अनि मल्टिप्लाई 1000 भनेर गर्ने हो। यो गर्दाखेरि पछाडिको पार्ट आउँछ 620.92 भनेर क्यालकुलेसन हुन्छ। ओके, अब यो दुइटालाई टोटल गरिदियो, यहाँबाट कति आउने रहेछ हेर्ने। ओके, गर त कति आयो, 933.66 भनेर आयो, रुपिस 933.66 भनेर लेख्थ्यो, रुपिस 933.66 भनेर गरिदिने। ल सकियो। ओके, यो भयो बोन्ड ई को लागि। अब फेरि बोन्ड एफ को लागि पनि यही प्रोसिडियर फलो गर्ने र V0 calculation गर्ने हो क्या, फर बोन्ड एफ भनेर लेख। अब यसमा चाहिँ मैले सिधै भ्यालु पोस्ट गरिदिएँ। Okay, V0 is equal to I त बराबर हो है, because coupon rate बराबर छ 82.5 को, यसमा पनि 82.5 मल्टिप्लाई पिभिआइएफए को यसमा पिभिआइएफए भनेर गर्नु पर्यो। अनि यहाँनिर केडी 10% जस्ताको त्यस्तै, यानको ठाउँमा बोन्ड एफको मेच्युरिटी चाहिँ तिमीलाई 10 इयर्स भनेर प्रोभाइड गरेको छ, 10 इयर्स गर। अनि यामको ठाउँमा 1000 गर, मल्टिप्लाई पिभिआइएफ को पिभिआइएफ भनेर गर, अनि केडीको ठाउँमा 10% भनेर गर्ने, यानको ठाउँमा 10 इयर्स भनेर गर्ने। ओके, ल योबाट V0 calculation गर। हेर त 10% 10 इयर्समा पिभिआइएफए कति छ। ओके, त्यो चाहिँ भ्यालु हेरौँ न ल। यो गर्दाखेरि 6.1446 भनेर छ। ओके, 10% 10 इयर्सको पिभिआइएफए अनि त्यसलाई 82.5सँग मल्टिप्लाई गर, that is 506.92 or 93 भनेर आउँछ। लेख 506.93 भनेर लेखिदेऊ न है। अनि प्लस अर्कोमा हेर पिभिआइएफ 10% 10 इयर्सको भ्यालु हेर्नु पर्यो, त्यो गर्दाखेरि कति आउँछ हेर त है, 10% 10 इयर्समा है, 10% 10 इयर्सको भ्यालु हेर, that is 0.3855 भनेर रहेछ, मल्टिप्लाई 1000 भनेर गर 385.54 भनेर आयो। ल 385.54 भनेर गर। अब यो दुइटालाई समेसन गरिदियो, गरेर त कति आउँछ है? 506 plus 0.93 plus 385.54 गर, that is 892.42 भनेर आउने रहेछ, 46 भनेर आयो है। यहाँनिर चाहिँ 892.47 or 46 भनेर क्यालकुलेसन भयो। ल, यति गरिदिने। ओके, यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यसो भए यहाँबाट तिमीले डिसिजन दिन सक्छौ है, यो दुईटा बोन्डको भ्यालु चाहिँ डिफ्रेन्स आइरहेको छ, एउटै आइरहेको छैन भनेर डिसिजन दिने। एउटाको 933.66 आयो, अर्कोको 892.46 आयो भनेर डिसिजन दिने। र यही क्वेसनको लास्टमा "If so, why are these prices different" भनेर सोध्दैछ। डिफ्रेन्ट आयो भने चाहिँ किन डिफ्रेन्ट आयो त भनेर क्वेसनले सोधिरहेको हो। यहाँनिर सबै भ्यालु सेम भए पनि है, कुपन बराबर छ 8.25 percentage, market interest rate बराबर छ, that is 10 percentage, but दुईवटा बोन्डको मेच्युरिटी पिरियड चाहिँ छुट्टा छुट्टै छ। एउटाको मेच्युरिटी पिरियड 5 इयर्स छ, अर्कोको मेच्युरिटी पिरियड 10 इयर्स छ। हो, त्यही मेच्युरिटीमा डिफ्रेन्ट भएको रिजनले गर्दाखेरि चाहिँ यसको भ्यालु पनि डिफ्रेन्ट आइरहेको छ भनेर लेख्ने है। यहाँनिर लेख, bond E and bond F have भनेर लेख। Okay, have different value भनेर लेख है। अब यो किन डिफ्रेन्ट आइरहेको छ? ड्यु टु डिफरेन्स इन भनेर लेख, due to difference in their maturity भनेर लेख है, इन their maturity. ल, यति काम गर्नुपर्छ, अरू केही पनि गर्ने होइन है त। यहाँसम्म भयो भन्ने लाग्छ। लास्ट इयर 15 मार्क्समा यही क्वेसन सोधेको हो है, लगभग यस्तै क्वेसन छ। एकचोटि 2079को क्वेसन चाहिँ तिमीले हेर्ने है त। ल, यहाँसम्म भयो भन्ने लाग्छ।